नमस्ते सबैजनालाई, स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। आउनुहोस् मिलेर भाषा सिकौँ मले भाषा नेपालीमा। मारी कुलवार, मारी कुलवार भनेको बाहिर आउनुहोस्। मारी मासोक, मारी मासोक भनेको भित्र आउनुहोस्। सुडा हाबिस, सुडा हाबिस भनेको सकियो। ब्लुम हाबिस, ब्लुम हाबिस भनेको सकिएको छैन। जुम जलान, जुम जलान भनेको जाउँ हिँडौँ। जुम बालेक, जुम बालेक भनेको जाम फर्कम। मारी कुलवार बाहिर आउनुहोस्। मारी मासोक भित्र आउनुहोस्। सुडा हाबिस सकियो। ब्लुम हाबिस सकिएको छैन। जुम जलान जाउँ हिँडौँ। जुम बालेक जाम फर्कौँ। यस्तै यस्तै धेरै भाषाहरू छन् साथीहरू, हेर्नुहोला र नजानेका केही कुराहरू छन् भने प्लिज कमेन्ट गर्नुहोला, म अवश्य जवाब दिनेछु। किर्जा बागोस, किर्जा बागोस भनेको राम्रो काम। किर्जा स्याप, किर्जा स्याप भनेको काम सकियो। रेहात सिकजाप, रेहात सिकजाप भनेको अलिकता आराम गर्नुहोस्। मकान बेर्समा, मकान बेर्समा भनेको सँगै खाना खाउँ। मिनुम बेर्समा, मिनुम बेर्समा भनेको सँगै पिउँ। ब्लजार सामा, ब्लजार सामा भनेको सँगै पढौँ। किर्जा बागोस राम्रो काम। किर्जा स्याप काम सकियो। रेहात सिकिजाप अलिकता आराम गर्नुहोस्। मकान बेर्समा सँगै खाना खाउँ। मिनुम बेर्समा सँगै पिउँ। ब्लजार सामा, ब्लजार सामा भनेको सँगै पढौँ। माइन बोला, माइन बोला भनेको फुटबल खेल्नुहोस्। नाइक लिफ, नाइक लिफ भनेको लिफ्ट चढ्नुहोस्। तुरुन टाङ्गा, तुरुन टाङ्गा भनेको भर्याङबाट झर्नुहोस्। बुक्का तिङ्काप, बुक्का तिङ्काप भनेको झ्याल खोल्नुहोस्। तुतोप तिङ्काप, तुतोप तिङ्काप भनेको झ्याल बन्द गर्नुहोस्। आम्बेल गम्बर, आम्बेल गम्बर भनेको फोटो खिच्नुहोस्। माइन बोला फुटबल खेल्नुहोस्। नाइक लिफ्ट, लिफ्ट चढ्नुहोस्। तुरुन टाङ्गा भर्याङबाट झर्नुहोस्। बुक्का तिङ्काप झ्याल खोल्नुहोस्। तुतोप तिङ्काप झ्याल बन्द गर्नुहोस्। आम्बिल गम्बर, आम्बिल गम्बर भनेको फोटो खिच्नुहोस्। यस्तै यस्तै नयाँ नयाँ भिडियोको साथमा आएको छु साथीहरू, प्लिज लाइक कमेन्ट सेयर गर्नुहोला। हन्तर म्यासेज, हन्तर म्यासेज भनेको सन्देश पठाउनुहोस्। बिली मकानन, बिली मकानन भनेको खाना किन्नुहोस्। मिनुम कोपी, मिनुम कोपी भनेको कफी पिउनुहोस्। मिनुम टे, मिनुम टे भनेको चिया पिउनुहोस्। मकान नासी, मकान नासी भनेको भात खानुहोस्। पकाई बाजु, पकाई बाजु भनेको लुगा लगाउनुहोस्। हन्तर म्यासेज सन्देश पठाउनुहोस्। बिली मकानन खाना किन्नुहोस्। मिनुम कपी, कफी पिउनुहोस्। मिनुम ते चिया पिउनुहोस्। मकान नासी भात खानुहोस्। पकाई बाजु, पकाई बाजु भनेको लुगा लगाउनुहोस्। पकाई कासुत, पकाई कासुत भनेको जुत्ता लगाउनुहोस्। बुक्का कासुत, बुक्का कासुत भनेको जुत्ता फुकाल्नुहोस्। नाइक क्रेता, नाइक क्रेता भनेको गाडी चढ्नुहोस्। तुरुन क्रेता, तुरुन क्रेता भनेको गाडीबाट ओर्लिनुहोस्। चुवाचा पानास, चुवाचा पानास भनेको तातो मौसम। चुवाचा सेजुक, चुवाचा सेजुक भनेको चिसो मौसम। पकाई कासुत लुगा लगाउनुहोस्।
बुक्का कासुत जुत्ता फुकाल्नुहोस्। नाइक क्रेता गाडी चढ्नुहोस्। तुरुन क्रेता गाडीबाट ओर्लिनुहोस्। चुवाचा पानस तातो मौसम। चुवाचा सेजुक, चुवाचा सेजुक भनेको चिसो मौसम। यस्तै यस्तै नयाँ नयाँ भिडियोको साथमा प्रत्येक हप्ता आइरहेको हुन्छु। प्लिज लाइक कमेन्ट गर्दै गर्नुहोला। आङ्गिन क्वाट, आङ्गिन क्वाट भनेको तेज हावा। लङ्गित चरा, लङ्गित चरा भनेको सफा आकाश। ओराङ बारु, ओराङ बारु भनेको नयाँ मानिस। ओराङ लामा, ओराङ लामा भनेको पुरानो मान्छे। कवान बाइक, कवान बाइक भनेको असल साथी। कुलवार्गा साया, कुलवार्गा साया भनेको मेरो परिवार। आङ्गिन क्वाट तेज हावा, लङ्गित चरा सफा आकाश, ओराङ बारु नयाँ मानिस, ओराङ लामा पुरानो मान्छे, कवान बाइक असल साथी, किलवार्गा साया, किलवार्गा साया भनेको मेरो परिवार। अनाक किचिल, अनाक किची भनेको सानो बच्चा। इबु बापा भनेको आमा बुबा। अडिक लेलाकी, अडिक लेलाकी भनेको भाइ। आबाङ साया, आबाङ साया भनेको मेरो दाई। काकाक साया, काकाक साया भनेको मेरो दिदी। स्वामी साया, स्वामी साया भनेको मेरो श्रीमान। अनाक किचिल सानो बच्चा, इबु बापा आमा बुबा, अडिक लेलाकी भाइ, आबाङ साया मेरो दाई, काका साया मेरो दिदी, स्वामी साया मेरो श्रीमान। स्वामी साया भनेको मेरो श्रीमान। स्त्री साया, स्त्री साया भनेको मेरो श्रीमती। बोस साया, बोस साया भनेको मेरो मालिक। किलाङ बेसार, किलाङ बेसार भनेको ठुलो कारखाना। किर्जा मालम, किर्जा मालम भनेको रातिको काम। किर्जा स्याङ, किर्जा स्याङ भनेको दिनको काम। हरी छुट्टी, हरी छुट्टी भनेको बिदाको दिन। स्त्री साया मेरो श्रीमती, बोस साया मेरो मालिक, किलाङ बेसार ठुलो कारखाना, किर्जा मालम रातिको काम, किर्जा सियाङ दिनको काम, हरिचुत्ती, हरिचुत्ती भनेको बिदाको दिन। गाजी बुलान, गाजी बुलान भनेको मासिक तलब। डुइट चुकुप, डुइट चुकुप भनेको पैसा पुग्यो। डुइट कुराङ, डुइट कुराङ भनेको पैसा पुगेन। बाराङ मुरा, बाराङ मुरा भनेको सस्तो सामान। बाराङ बारु, बाराङ बारु भनेको नयाँ सामान। बाराङ लामा, बाराङ लामा भनेको पुरानो सामान। गाजी बुलान मासिक तलब, डुइट चुकुप पैसा पुग्यो, डुइट कुराङ पैसा पुगेन, बाराङ मुरा सस्तो सामान, बाराङ बारु नयाँ सामान, बाराङ लामा पुरानो सामान। बाराङ लामा भनेको पुरानो सामान। तन्डास आवाम, तन्डास आवाम भनेको सार्वजनिक शौचालय। बिलिक टिडोर, बिलिक टिडोर भनेको सुत्ने कोठा। बिलिक मण्डी, बिलिक मण्डी भनेको बाथरुम। पिन्तु डाप्पान, पिन्तु डाप्पान भनेको अगाडिको ढोका। जलन राया, जलन राया भनेको मुख्य सडक। वाङ तुनाई, वाङ तुनाई भनेको नगद पैसा। तन्डास आवाम सार्वजनिक शौचालय। बिलेक टिडोर सुत्ने कोठा। बिलेक मन्डी बाथरुम। पिन्तु डाप्पान अगाडिको ढोका। जलन राया मुख्य सडक। वाङ तुनाई, वाङ तुनाई भनेको नगद पैसा। लम्पु मेरा, लम्पु मेरा भनेको रातो बत्ती। लम्पु हिजाउ, लम्पु हिजाउ भनेको हरियो बत्ती। आयर कोसोङ, आयर कोसोङ भनेको सादा पानी। कोपी पानस, कोपी पानस भनेको तातो कफी। ते पानस, ते पानस भनेको तातो चिया। नासी पुते, नासी पुते भनेको सेतो भात। लम्पु मेरा रातो बत्ती, लम्पु हिजाउ हरियो बत्ती, आयर कोसोङ सादा पानी, कपी पानस तातो कफी, ते पानस तातो चिया, नासी पुते, नासी पुते भनेको सेतो भात। यस्तै यस्तै धेरै भिडियो छन् साथीहरू, हेर्दै गर्नुहोला र भाषा सिक्दै गर्नुहोला। आयाम गोरेङ, आयाम गोरेङ भनेको भुटेको चिकन। इकान बाकार, इकान बाकार भनेको पोलेको माछा। सायुर हिजाउ, सायुर हिजाउ भनेको हरियो साग। बाजु बारु, बाजु बारु भनेको नयाँ लुगा। कासुत बारु, कासुत बारु भनेको नयाँ जुत्ता। टेलिफोन बारु, टेलिफोन बारु भनेको नयाँ फोन। आयाम गोरेङ भुटेको चिकन, इकान बाकार पोलेको माछा, सायुर हिजाउ हरियो साग, बाजु बारु नयाँ लुगा, कासुत बारु नयाँ जुत्ता, टेलिफोन बारु, टेलिफोन बारु भनेको नयाँ फोन। रुमा बसार, रुमा बसार भनेको ठुलो घर। हिडुप सेनाङ, हिडुप सेनाङ भनेको सजिलो जीवन। पेकिर्जा बारु, पेकिर्जा बारु भनेको नयाँ कामदार। कवान लामा, कवान लामा भनेको पुरानो साथी। रुमा सेवा, रुमा सेवा भनेको भाडाको घर। बिलेक कोसोङ, बिलेक कोसोङ भनेको खाली कोठा। रुमा बसार ठुलो घर, हिडुप सेनाङ सजिलो जीवन, पेकिर्जा बारु नयाँ कामदार, कवान लामा पुरानो साथी, रुमा सेवा भाडाको घर, बिलेक कोसोङ, बिलेक कोसोङ भनेको खाली कोठा। तेम्पात किर्जा, तेम्पात किर्जा भनेको कार्यस्थल। किपास आङ्गिन भनेको पङ्खा। पेत्ती सेजुक, पेत्ती सेजुक भनेको फ्रिज। मेजा मकान, मेजा मकान भनेको खाना खाने टेबल। कुर्सी कायु, कुर्सी कायु भनेको काठको कुर्सी। बाजु पुत्ते, बाजु पुत्ते भनेको सेतो लुगा। तेम्पात किर्जा कार्यस्थल, किपास आङ्गिन पङ्खा, पेत्ती सेजुक फ्रिज, मेजा मकान खाना खाने टेबल, कुर्सी कायु काठको कुर्सी, बाजु पुत्ते, बाजु पुत्ते भनेको सेतो लुगा अथवा सेतो कपडा। सिलवार पेन्जाङ, सेलवार पेन्जाङ भनेको लामो पाइन्ट। टोपी हितम, टोपी हितम भनेको कालो टोपी। कासुत हितम, कासुत हितम भनेको कालो जुत्ता। पायोङ हितम, पायोङ हितम भनेको कालो छाता। जलन लुरुस, जलान लुरुस भनेको सिधा बाटो। दत्ताङ अवाल, दत्ताङ अवाल भनेको चाँडै आउनुहोस्। सेलवार पेन्जाङ लामो पाइन्ट। टोपी हितम कालो टोपी। कासुत हितम कालो जुत्ता। पायोङ हितम कालो छाता। जलान लुरुस भनेको सिधा बाटो। दत्ताङ आवाल, दत्ताङ आवाल भनेको चाँडै आउनुहोस्। बालिक अवाल, बालिक अवाल भनेको चाँडै फर्किनुहोस्। बाङ्गुन पागी, बाङ्गुन पागी भनेको बिहान उठ्नुहोस्। ब्लेजार राजिन, ब्लेजार राजिन भनेको मेहनत गरेर पढ्नुहोस्। बेकिर्जा क्रास, बेकिर्जा क्रास भनेको कडा मेहनत गर्नुहोस्। जङ्गन ताकोत, जङ्गन ताकोत भनेको नडराउनुहोस्। तोलोङ चिपात, तोलोङ चिपात भनेको छिटो सहयोग गर्नुहोस्। बालेक अवाल चाँडै फर्किनुहोस्। बाङ्गुन पागी बिहान उठ्नुहोस्। ब्लेजार राजिन मेहनत गरेर पढ्नुहोस्। बेकिर्जा क्रास कडा मेहनत गर्नुहोस्। जङ्गान ताकोत नडराउनुहोस्। तोलोङ चिपात छिटो सहयोग गर्नुहोस्। मिन्ता तोलोङ, मिन्ता तोलोङ भनेको सहयोग माग्नुहोस्। बुवाट बाइक, बुवाट बाइक भनेको राम्रो गर्नुहोस्। फिकिर डुलु, फिकिर डुलु भनेको पहिले सोच्नुहोस्। चुबा लागि, चुबा लागि भनेको फेरि प्रयास गर्नुहोस्। बिला लागि, बिला लागि भनेको फेरि कहिले। ब्राप्पा काली, ब्राप्पा काली भनेको कति पटक। मिन्ता तोलोङ सहयोग माग्नुहोस्। बुवाट बाइक राम्रो गर्नुहोस्। फिक्री डुलु पहिले सोच्नुहोस्। चुबा लागि फेरि प्रयास गर्नुहोस्। बिला लागि, बिला लागि भनेको फेरि कहिले। ब्राप्पा काली, ब्राप्पा काली भनेको कति पटक। हस् त धन्यवाद, आजलाई यति नै। भोलि फेरि अर्को भिडियोको साथमा आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु र मलाई हल्का सन्चो छैन, त्यस कारणले गर्दा मैले भिडियो पोस्ट गर्न पाएको छैन, त्यसको लागि म क्षमा चाहन्छु। र साथीहरू नयाँ हुनुहुन्छ मेरो युट्युब च्यानलमा भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला र भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। र आजलाई म बिदा चाहन्छु। ओके, बाई, आफ्नो ख्याल गर्नुहोला।
Last time we talked, you had nothing to say. You chose to walk, give what we had away. I hope you get what